आज यहाँ हाम्रो माइजूको स्वर्गीय पार्वती देवी चपागाईँजीको एक वर्ष पुगेको अवसरमा यो जो एका हुने गर्दछ एक वर्षको, त्यसका केही फुटेजहरू मैले यहाँ राखेको छु र हजुरहरूले हेर्न सक्नुहुन्छ। हिन्दू धर्मअनुसार एक वर्ष पुगिसकेपछि के कसरी पूजाआजा गरिन्छ, कसरी चाहिँ नि के के गरिन्छ भन्ने कुराहरू यहाँ धेरै कुराहरू समेटिएको छ। र यो भिडियोमा हामीले यहाँ आउनुभएका पाहुना पाछा इष्टमित्र पूजाआजा सबै विधि विधान सबै कुराहरू समेटेर भिडियो निर्माण गरेका छौँ र तपाईँहरूले भिडियोलाई हेरेर लाइक गर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
खाएको भिडियो नखिच्नु है भनेको म भएको ठाउँमा भिडियो। अनि हजुर चाहिँ कहिले आइसकेको नि?
म आएको अहिले भर्खरै हो।
ए आरामै होसिन्छ?
भर्खरै हो। एकदम ठिक छ भाउजू। यता हाम्रो भाउजूहरू हुनुहुन्छ, यता दिदी। बल्ल आउनुभयो।
अनि अरू हजुरको के छ त नि यताउति अरू हालखबर के छ?
ठिक छ, बल्ल मामा कहाँ आइयो, खाइयो, अब रमाउने हो, बस्ने हो, जाने हो, त्यति हो।
ए अँ। ए। हजुरलाई भेटेर धेरै खुसी लाग्यो। आरामै होसिन्छ त?
ठिक छ। सानलाईको हाँसै एकदम।
अब काठमाडौँतिर कहिले आइसिन्छ?
अब आउने एक महिना, एक महिनाभित्र पक्का आइन्छ।
यताबाट देखिन्छ दाइको सबै घुमाएर खिचाबाट।
यो कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म यहाँ माइजू मामाकोमा, मिलन चोक, चितवन।
के हुँदैछ आज?
यहाँ आज माइजूको वर्ष दिनको कार्य हुँदैछ, कार्य भइरहेछ।
हस् ल।
हस्।
दाहिने घुमेर आउनु एकचोटि तुलसी मखाइ दाहिने पाइले आउनु। यो दिवा भएको बत्ती निकालेर कर्ताहरूभित्र अनि यहाँको पाहुनाहरूले चाहिँ गुरुजीहरूलाई रोटी खुवाउनु होला है। ल
गुरुहरूलाई भित्र कोठा राखेर खुवाउनु, भित्र कोठामा है।
कता हो? कता जाने हो? कहाँ जाने हो यता र त? कुन्टु कहाँ जाने हो? यहाँ चाहिँ अझ हामीले माइजूको एकामा लाखबत्ती बाल्दा राम्रोसँग चाहिँ पानी आएको छ। आजको दिनबाट यहाँ पनि पानी आउन सुरु गर्यो। यो चितवनको माहौल हो मिलनचोक र पानी आउन लागिसक्यो। सर्रै पानी आयो।